हामी चाहिँ आज चाहिँ एक ठाउँको बिच खुला जाँदैछ। बिचमा यहाँनिर एकदमै जरुवा पानी, कलकल चोखो पानी रहेछ। त्यो पानीलाई चाहिँ हामी खान खोज्दैछौँ। यहाँ जाडो बुढो हाम्रो सोल्टालाई कल गर्नलाई माथि
टाढो नि हौ। सोल्टाले बोलाएर आएको होला, तर उसको ब्लुटुथ कनेक्ट।
यहाँ पानी खाने हो, जरुवा पानी। यो चाहिँ एकदम कलकल एकदमै मूल फुटेर आएको पानी है साथीहरू, एकदम मूल फुटेर आएको पानी। अनि त्यो जङ्गल छ यता, यो जङ्गलबाट मूल फुटेर आएको पानी। यो पानी एकदमै स्वादयुक्त छ। त्यहाँ धारा पनि छ, साथीले त्यहाँ भर्दैछ, भरेर यसरी गाडीमा आफ्नो आफ्नो घरमा यसरी भरेर लान्छ। अनि अब हामी पनि यहाँ पानी खाने हो। ननुहाउने त झर्ना पानीमा।
खुट्टा निकाल्दा के गर्नु मन लाग्यो?
ल अब हाम्रो पालो तिरतिरे धारामा, तिरतिरे धाराको लैलाई पानी खाँदा नि
मिठो लाएर खाऊ न, फेरि उयो गर्नु भयो नि त।
सकिन्न।
म पनि मिठो लाएर खाउँ। कस्तो भयो?
आमामामा, पानी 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 जस्तो छ अरे, होइन हो है।
कस्तो छ पानी? त्यहाँबाट त आएको होइन होला पानी, किनभने
कस्तो छ त ब्रो? वा नि कहाँको खाए जस्तो भयो?
स्प्रिङ वाटर त नि। तर यो त माथि के अरे
दार्जिलिङको तोले चाङता
कोदे चाङ्सा पनि हो, के अरे
खिम्दा खाएर नि 10 किलो मर्छ है चिसोले फेरि। आमामा यसरी खाने हो नि त पानी भनेको। आमामा कस्तो छ त?
के छ चिसो है?
सोल्टा सोल्टा राजन आइपुग्नु भयो। थाहा छ नि हो धारा, आफ्नो धारा यार। क्याम्पमा कति यस्तो धारा नि त नि।
यो चाहिँ क्याम्पमा हुनु त
आम्मै नि यस्तो चिसो। सी साइड चाहिँ आइपुग्यो साथीहरू।
हेर्नु लु
अहिले यहाँ सी साइडमा चाहिँ आइपुग्यो, आउनु चाहिँ, तर सी कहाँ छ थाहा छैन, बिच कहाँ छ, सी साइड एरिया चाहिँ रहेछ होइन, अब सिटी एरिया रहेछ।
साइडमा चाहिँ आइपुग्यो, साइडमा चाहिँ आइपुग्यो। ए माछा त होला है,
यस्तो छ है क्याटफिसहरू, यस्तो छ है नजारा चाहिँ यताउतिको।
यस्तो मैलामा त क्याटफिस हुन्छ होइन?
तपाईँहरूलाई म देखाइदिन्छु यहाँ हल्का। ल साथीहरू, अहिले चाहिँ हामी टक्कै यहाँनिर यो सी साइडमा आइपुगेका छौँ। हामी हाम्रो पेमा सोल्टा तिलसरको फ्यामिली चाहिँ यहाँ आइपुगेको छैन। त्यहाँ अलिकति गुगलले काम गरेन, म्यापमा अलिकति त्यो भइरहेछ भन्ने भयो। त्यहाँ हामीले प्रपर लोकेसन पठाउँछ, आउँदै होला। अब हामी तपाईँहरूलाई विशेष गरी यहाँ सी साइड बिचको चाहिँ म तपाईँहरूलाई देखाउने छु। किप अन वाचिङ है त। यहाँको तपाईँहरूले टक्कै हेर्नुपर्दा चाहिँ तपाईँहरूले यहाँदेखि यस्तो देख्न सक्नुहुन्छ। यहाँनिर पार्किङ लट रहेछ, सायद यो पब्लिक पार्किङै होला, केही लेखेको छैन। यहाँदेखि यस्तो पार्किङ छ। अनि हामी यहाँ छौँ। यहाँ हाम्रो सोल्टाहरू के गर्दै हुनुहुन्छ, तर सोल्टाहरूलाई चाहिँ चिसोले गर्दाखेरि एकदमै टेन्सन भइरहेछ। सोल्टा
दुइटै ट्रेड गरिदिन्छु, यो पनि 12 प्रो पनि।
कहाँ हो भोलि सेन्टर जाँदा के लिएर जाने अनि? ए त्यस्तो कुरा नगर न।
चाहिँ यता हो, हाम्रो बिच एरिया चाहिँ यता रहेछ होइन।
पुरा ग्रिन कार्पेट छ अब, होइन भाइ? ग्रिन कार्पेट blue हो, अँ त blue carpet छ अब, हो रेडको
पुरै blue carpet, blue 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 कार्पेटमा
आइज नानी।
एउटा राखौँ त दुई शब्द। चिसो भयो नि साह्रो, तर त्यस्तो छैन अहिले त।
चिसो त्यो मोडरेट हो, तर हामीलाई मलाई चाहिँ चिसो लागेको
ठिक छ।
लुक्स चाहिँ ब्रोको डिफरेन्स छ यार।
त्यस्तो।
आमा आज त फेरि अनि ब्याङ्क वाइस
हैट
खतरा। सिगल छ है, सिगल यहाँ साथी, सिगल बसिरहेछ। सरी ठ्याक्कै सिगल बसिरहेछ, उड्दैन त सिगल पनि। Hello seagull, how are you man? दामी सिगल उडे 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 उहाँ ट्याप्पै त छ। यहाँ फिसिङ गरेर हान्दो रहेछ। अब हामी जस्ट लगभग लगभग भेला आउन आँट्यौँ। अब तिलसरको
कस्तो ब्लू तार माछा
विशेष गरी अब बिचतिर लाग्दैछौँ यहाँनिर हिँड्दै। अब चाहिँ हामी यहाँदेखि उता चाहिँ पुरै ओसियन छ, सी साइड बिच छ होइन, एकदमै त्यहाँ जाँदैछौँ है हामी चाहिँ। तपाईँहरूलाई भिडियो बनाएर देखाउनेछु म। ल अब चाहिँ म ठक्कै अब बिचकै छेउतिर आइपुगेँ म। अब म तपाईँलाई अब बिच भनेको के भन्नु अब होइन, विशेष गरी अब गर्मीको समयमा एकदमै धेरै गर्मी टेम्परेचर अप भएको बेला चाहिँ अब धेरै राम्रो हुन्थ्यो होइन। तर आजको मौसम ठिक्क छ तपाईँको, त्यस्तै 60 to 65 को बिचमा छ होइन। अब त्यसले गर्दाखेरि अब खासै बिचमा के भन्नु, अब पानीको भनौँ न, अब पानीको छाल भनौँ, पानी पानी जाइतै ठिक्कै त्यस्तै छ। म त्यही देखाउँछु तपाईँहरूलाई। खासै त्यस्तो अब रमणीय छ छैन भन्ने कुरा त मलाई थाहा भएन, तर पानी पानी है। यहाँ हेर्नुहोस् है, बलुवा घारी होइन, बलुवा घारी छ, यहाँ फोटो सेसन चल्दैछ होइन। यहाँनिर यहाँ सन्देश सोल्डरको फाल्टै उहाँहरूको छ। अब उहाँ बिच हेरौँ न, उहाँ बिच कहाँ हो कहाँ, ए यो ह्यामलाकन हे स्ट्याक कहाँ हो? एउटा त आइपुग्यो।
आइपुग्यो नि है।
जाडो छ त छैन त?
झन्न झन्न यार, म त अघि त होइन पानी पर्दै थियो नि अघि एकपल्ट पर्ला जस्तो।
छैन हौ, त्यस्तो किन डराउनु भएको? ए हजुर, डराउनु पर्दैन नि।
भुँडीले चाहिँ यसो चारो माग्नु थाल्यो नि।
अब नखाइ आउनु भयो होला के गर्नु, अब खाएको तपाईँ देख्न सक्नुहुन्छ।
आएको हो, हाम्रो धेरै बुढाबुढी।
अब वरिपरि तपाईँहरूलाई बस्ने लज होटल चाहियो भने वरिपरि छ, एयरबिएनबी होइन।
एयरबिएनबी जति छ, एयरबिएनबी यो सबै एयरबिएनबी हो टाकटुकै।
है। पछि पछि चाहिँ अब तपाईँको ठुलो पानी सानी केही भयो बढ्यो भने अब सबै ढाक्ने होला होइन। अब यो यस्तै हो बलुवा घारी होइन, समुद्र त्यही त हो, अब अरू के हुन्छ र। म एकछिन तपाईँहरूलाई यहाँ परसम्म जान सकेँ भने सकिन्छ, बलुवा घारी छ होइन, तर जुत्तामा पस्छ कि भन्ने अलिकति डर भइरहेको छ। जुत्तामा पस्यो भने अब हुन त के हुन्छ र, खुट्टा पेल्सिन्छ होइन। र पनि म तपाईँहरूलाई त्यहाँसम्म जानु सकेँ भने म तपाईँहरूलाई देखाउनेछु है त। ल आपतकालीन अवस्था आयो भने होइन, तपाईँको यो ठाउँमा तपाईँले सम्पर्क गरेर तपाईँहरूले उद्धारको माग गर्न सक्नुहुन्छ है त। म जाँदैछु है साथीहरू एकछिन त्यहाँ परसम्म नजिकबाट, कम्तीमा पनि बिच आएपछि बिचको पानीलाई चाहिँ छोएर फर्क्यौँ न त भन्ने चाहिँ मेरो मनसाय आयो। But I think it takes some time to reach there for me है। अलिक केही समय चाहिँ लाग्ला, म तपाईँलाई त्यहाँ पुगेपछि तपाईँहरूलाई म देखाउनेछु कस्तो छ त है त। ल अब चाहिँ म नजिक नजिक आइपुगेँ कि यो तपाईँहरूलाई यो समुद्र, यो ओसियन, यो समुद्रमा तपाईँहरूले के कुदेको जस्तो लाग्छ होला। यो छाल यसको वेभ यसरी आएको छ कि यो वेभदेखि चाहिँ हामीले धेरै चनाखो हुनुपर्छ, किन धेरै नजिक पनि हामी जानु हुँदैन। यसरी वेभ आएको बेलामा छल्काले भेटायो भने टलक्कै तानेर लानु सक्छ तपाईँहरूको, त्यस्तो अवस्था हुन्छ। है इसान, स्टप म्यान। ल हेर्नुहोस् है, छाल छालहरू हो छालहरू आएर मलाई भिजाएर जाऊ। यहाँनिर चाहिँ क्र्याब भेटेछ, क्र्याब ढोल्दो रहेछ। अहिले चाहिँ म यहाँनिर ओसियनकै छेउमा आइसकेँ, पानीमै तपाईँको। त्यही भएर यताको अब चाम्रो छ बल्ल, किन पानीले भिजेको छ नि त। उता चाहिँ भनेको एकदमै एकदमै सफ्ट, एकदमै भसभस जानेछ, किन त्यहाँ पानीले भिजेको छैन। अब यता चाहिँ छालले पिट्दै गरेको हुन्छ, त्यही भएर। यहाँ गोङ्गटाको खप्टा हेर्नुहोस् क्र्याबको है। अब चाहिँ म यहाँनिर आइपुगेँ, म तपाईँहरूलाई त्यसको बिच नजिकबाट म तपाईँलाई देखाउनेछु कस्तो हुन्छ है त। ल हेर्नुहोस्, नो नो यस्तै छ।
यो सबै ओसियन चाहिँ यस्तै हो, समुद्र चाहिँ यस्तै हो। सी साइड विशाल विशाल विशाल। खोइ योदेखि उता साह्रो चिसो नि सोल्टा। अब आड नो, योदेखि पारी त केही छैन होला नि समुद्र उता त।
केही छैन यहाँदेखि उता।
समुद्रको पानी यो भनेपछि केटाहरू आएको ताल आम्मा यस्तो छ नि हौ। यस्तोमा आइपुग्यो त सर।
कुदाएको कुदाएकै हो, कुदाएको कुदाएकै गाडी हो।
हजुर ठिकै छ खानु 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 सर, खानु सर।
खाउँ अलिकति, होइन मैले अलिक
अब केटाकेटीलाई खेलाउने यही हो यस्तैमा भाग्ने वेभ टाइट यस्तो आउँछ। ए कमा कमा छाला। ल त साथी हो, तपाईँहरूलाई यो बिचको भिडियो कस्तो लाग्यो? तपाईँलाई मन पऱ्यो भने लाइक, सेयर, मनमा के भए कमेन्ट पनि गर्न सक्नुहुन्छ र मेरो च्यानललाई सब्सक्राइब पनि गरेर सहयोग गर्न सक्नुहुन्छ होइन। अब हामी बिच यति नै हो डुलेको, यता यसो केटाकेटीलाई खेलाउने केही त छैन, त्यही पानी न पानी हो, त्यो बलुवा घारी त्यही हो। अब योदेखि बाहेक हामी बाटोमा फर्किँदा के कस्तो हुन्छ म त्यो पनि यहीँ मिलाएर हाल्छु, हेर्दै गर्नु होला। अब बिचको भिडियो चाहिँ आजलाई यति नै होइन, तर म यसमा अझै बाटोमा जाँदा फर्किँदा के कस्तो हुन्छ गतिविधिहरू म त्यो सबै तपाईँहरूलाई देखाउनेछु है त। यो चाहिँ एस्टोरियाको सी साइड एरिया हो। यो बिचको अन्त्यमा म तपाईँहरूलाई एकदमै देखाउँछु म होइन, टक्कै यहाँदेखि म एकदमै वाइड एङ्गलमा देखाउँछु सबै कुरा छ, तपाईँहरूलाई देख्न सक्नुहुन्छ। यहाँ छाल एकदमै छाल है, यता सब बलुवा घारी। ल एउटा अब चाहिँ गुलाबीमा गइँदैछ होइन?
लाग्यो फाइनली नानीहरूलाई खेलाइकन हामी पनि फ्रेस भइयो, नानीहरूको रहर पनि पुरा भयो।
हजुर हजुर
अब हामी एकछिन चटपटा सटपटा बनाएर खान्छौँ अनि घरतिर लाग्छौँ।
हजुर
अनि भरेको त्यो डिसिजन हो, अनि भरे घरमै घर आउँछ होला।
हजुर, ओके ओके।
अहिले चाहिँ हामी जान्छौँ एकदम रमाइलो।
ल अब अहिले चाहिँ हामी त्यहाँ सी साइड एस्टोरियाको सी साइड चाहिँ डुलिसक्यो। अब चाहिँ हामी त्यहाँ यहाँ लगभग 10-12 मिनटमा एउटा गुलाबी लेक काउन्टी पार्क रहेछ, त्यो गुलाबी लेक काउन्टी पार्कमा गएर चाहिँ हामी चटपटे सटपटे बनाउने अनि खाने के के छ, अनि त्यहाँदेखि चाहिँ हामी घरतिर लाग्छौँ होला है त साथी।
ए अहिले मैले हेरेको चाहिँ अघि यो रहेछ, 1 मिनट देखाएको, 1 मिनट देखाएको थियो नि त, यो रहेछ।
ल अब चाहिँ हामी यहाँनिर आइपुगेका छौँ होइन। यहाँनिर यो गुलाबी अथवा गलाबी पार्कमा आएको छौँ। यहाँ चाहिँ एउटा लेक पनि छ। अब यहाँ हामी खाजासाजा खाने हो।
अनि टाइम हुन्छ नि त।
फेरि यहाँ त यी
छिटो न, मलाई डर लागिसक्यो भाइ।
स्विङ्गिङ ब्रिज।
यहाँ चाहिँ यस्तो रहेछ, दामी छ एकदमै लेक। तपाईँलाई म देखाउँदैछु।
यो चाहिँ गुलाबी CULLABY छ। अब हामी भन्दा गुलाबी भन्छौँ, तर गुगल ट्रान्सलेट गर्दा गुलाबी लेक, गुलाबी काउन्टी लेक भन्दो रहेछ होइन। त्यो छ यहाँ। त्यसो कहाँ आइपुग्यो सर?
खै यो के एउटा पार्क चाहिँ आइयो, आउनु चाहिँ नाम चाहिँ थाहा छैन, म त फलो गर्दै आएको।
यो गुलाबी पार्क अरे क्या, CULLABY गुलाबी छ तर गुलाबी भन्छ अरे हो। यो ठाउँमा छ नि चिसो नि तपाईँलाई मर है।
चिसो नि हौ, यता त चिसो रहेछ, हेर्दैन लेकको छेउमा झन् हावाले
त्यही त यस्तो छ बकाइदा दामी छ। तपाईँहरूलाई यहाँको दृश्यमा देखाउँदैछु। पानी त मैला छ सर यहाँ, अब फिसिङ गर्दा पनि हुन्छ होला हुनु चाहिँ होइन। अब चाहिँ हामी चाहिँ त्यहाँनिर चटपटे पनि खान्छौँ है त। नो स्मोकिङ रहेछ होइन। डग सेफ्टी अलर्ट, आमा डग सेफ्टीको भ्यारिसी।
कान्छा चबीले राउ भाइ पहिला आलु उसिनो हो।
पेम्पे बियर यही हो पेम्पे। उसले अरू क्यानको खानै मान्दैन।
मनु आऊ यहाँ तिमी, तातो हुन्छ आऊ यहाँ। आऊ न बियर लिएर खै।
मान्छेको जुनी कहाँ छ अहिले कहाँ पुग्यो?
ए पानी पो छिटाउनु थाल्यो त फेरि होइन।
लो होइन
सौदा पो रहेछ हौ छोरा।
भनिदिउँ न दाजु, यस्तो गर्दा पनि हुँदो रहेछ, यो चाहिँ तपाईँहरूले पनि गर्न सक्नुहुन्छ।
यहाँ तपाईँले देख्दै हुनुहुन्छ।
तर तेल धेरै खानु पर्छ नि, तेल धेरै।
कसले
खक्रे खक्रे
भोलि चाहिँ फर्काउनु न अर्को।
माथिबाट के गर्छ सबै
दाजु दौडा दौडा गरेर
यो चाहिँ ठिकै छ हाम्रो।
ल साथीहरू, हामी फोइल ट्राई गरेको छ, फोइल पनि भइरहेछ होइन।
कस्तो दामी
हेर्नु यहाँ फुल्ली है साथीहरू, कस्तो मजाले बबाल चालले फुलिरहेछ है। ओहो यो त
म सब्जी पकाएर खाएको
यो हो नि त तरिका त।
तर एकजनाले मात्रै हुँदैन, एकजना यसो लगाइदिनु हुनु पऱ्यो भन्नु।
लगाइदिने मान्छे नि
अब चाहिँ हाम्रो चाहिँ यहाँ चटपटेको तयारी भइसक्यो सबै। भर्खर के गरियो सोडा?
भर्खर उयो बनाएँ, के भन्छ थोक्रे फिङ्गर चिप
हो फिङ्गर चिप्सलाई चाहिँ पुरै त्यो फोइल ट्रेमा चाहिँ ह्याक गरिदियो क्या।
राइट होइन?
हजुर,
खानु भएकै छैन नि, भ्याउनु भएकै छैन।
भाइ खाऊ न। ए बिचरा यो आशाको हो
ल दाजु टेस्ट गर्नु।
र त घरमा आइपुगेर छिरेको थाहा छैन,
दुईवटा चाहिँ खाएको बाहिर बसेर हामीले चाहिँ होइन।
माथि ए भित्रै एउटा ल्याएको हामीले खाएको आधी उधी बाँड्दै
घरसम्म निक्लेको त थाहा छ, परबाट पार्टीबाट।
बेना उयो पोकै यता दिँदैन मलाई। सुक्खा अनि ऊ रास्ता चाहिँ सुक्खा खान्छ
कतिजना? दुईजना
म पनि सुकै खान्छु।
अनि राजु ए उयो नि सुक्खा खान्छ नि आशाले,
तिनजना सुक्खा भयो।
तिनजना सुक्खा
अब चटपटे खाने बेला केटाकेटी गयो। अब
त्यही त भनेको त मैले।
बोलाउनु पर्छ।
कल हान्ने बेलामा आउनु छिटो चटपटे छेला भनेर पर्खिने टाइम छैन जाडोमा।
अमिलो यहाँ छ, काट्ने उयो
आइज भाइ,
यसरी हौ भाइ,
मामा आइज। कसरी
हातले
आएर नि
यसो नि त साइडबाट चुर्र झार्दै हुन्छ अहिले लेट हुन्छ।
मेरो बिदा लाउँदा चाहिँ एउटा हुँदो रहेछ।
ओ त्यो त डाइपर मुतेर यत्रो बनायो क्या हौ।
तिमीको ठुलो छ,
यो ठुलो छ नि यत्रै मान्छे
यस्तो खतरा आएछ नि त।
पेन बढाउनु पर्छ।
जीवन अनुसारको खुट्टा ठुलो भयो नि।
ए हो के भयो त्यस्तो भएको?
हाल्यो भाइ, हाल्ने कुरा चाहिँ हाल्यो।
ओ तोरी तितो होइन, तितो छ नि त, नहाल्थ्यो।
खै म टेस्ट गर्छु, खै कुन तोरी
यहाँ छ। ए
थप्छ नि त। लु यो मलाई भयो अरे, म ल्याउनुहोस् है, अब यहाँ हाल्दैन लु।
हल्का चाहिँ मिक्स गर्नु त हो।
दाजुले चाहिँ धेरै खान्छ नि तेल, फेरि कम्ती खाँदैन नि। हो त्यही आशा
हजुर
ल thank you sir. आमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई, धेरै धेरै धन्यवाद।
अनि राज दाजु
चटपटे आए, चटपटे आयो हाम्रो हुन्छ, हाम्रो नेता र हाम्रो त्यसो धेरै धन्यवाद। पाहुनालाई बनाउनु लाग्यो तर उहाँले मिठो बनाउनुहुन्छ र यसपालि चाहिँ उहाँलाई जिम्मा लगाइयो।
आज त भाइलाई पो अरायो सबै कुरो। धन्यवाद है धेरै धेरै।
ल त सोल्टा ठक्क दिएर के छ अवस्था?
भन्नु तपाईँलाई पर्दैन छैन।
आहा नि
हुन्छ
को कसलाई टेस्ट चाहिन्छ भन्नु होला है।
सोल्टा, सोल्टा म आउँछु एकैछिन।
म गिलो खाने मान्छे हो।
सक्यो
सुक्खा सबैलाई सुक्खा पुगेको हो?
पुगेको।
सरू नाना गिलो हो? ओ नाना, ओ सरू नाना तपाईँ गिलो हो?
गिलो गिलो
ए यहाँ सोध्दै हुनुहुन्छ र नि।
ओके।
ल Bro, how is it?
एउटा चम्चीलाई एकछिन
के भइसक्यो?
Good.
कति लगाइदिनु
Very nice.
Okay छ त।
दाजु खोर्सानी
दाजु
हालिदिनुहोस् सर, अलिकति मलाई हालिदिनु ल, तपाईँलाई दुःख भयो है सबै।
केही छैन, केही छैन, अलिक हालिदिउँ।
ल अलिक हल्का ल भयो, ल thank you. ल अब चाहिँ चटपटे प्रोग्राम भयो है, यस्तै भयो आजको घुमघाम चाहिँ।
तपाईँलाई पनि लामा। Are you sure, shoulder?
No problem सोल्टा, किन सोल्टा अनि हामी सबै त्यो
Thank you, thank you. लास्टमा चाहिँ गड ब्लेस you.
Red orange बोक्नुपर्छ क्या।
मिक्स गर्नुपर्छ नि त, त्यसलाई कलर त ब्युटिफुल कलर हान्छ।
हिजो त अनि त्यस्तो भएको थियो।
अब यहाँ गुलियोको हुँदैछ,
मलाई अलिकति
म चम्ची पास गर्ने अरे, म चाहिँ चटपटे
यसमा खानु
गुलियो भएर गिलोको हुँदैछ अब यहाँ।
आपा आपा नगो चटपटे खाँदैनस्?
ए उसले आशाले नै कम्ती पिरो खान्छ।
लु लु भाइ मलाई
यो तिम्रो खोर्सानी, अरूले चाहिँ खोर्सानी खान्छन् कि उसलाई
म खोर्सानी लगाइदिन्छु।
अलिअलि खोर्सानी।
चाहिँ खोर्सानी नहाल्नु।
We need spoon, Smriti.
पूर्वतिर त फ्रेस नै किन्नुपर्छ नि, सबैलाई हुन्छ नि त।
अहिले खाएर त भोलि निस्किन्छ मलाई।
ल म त भयो अगा, thank you. Nita खाऊ, खाँदौ छ त्यो छ। कस्तो भएको छ त तपाईँले बनाएर खुवाउनु भयो,
अलिकति घाम पनि रहेछ है।
मिठो छ, दामी छ।
एकदम काम चाहिँ उल्टो गरे हो, पाहुनालाई बनाएर खुवाउनु पर्ने, फेरि चटपटेमा जिरो छ हो हामी।
होइन नि, जसले बनाए नि हुन्छ नि त, जसले बनाए पनि हुन्छ,
मिठो चाहिँ हुनु पऱ्यो होइन।
मिठो चाहिँ हुन्छ, मिठो छ, राम्रो।
मैले चटपटे गिलो बनाउनु आउँदैन, सुक्खाको मात्रै एक्सपिरियन्स छ मलाई, सुक्खा चाहिँ बनाउँछु म।
चम्ची
कस्तो भएको छ नाना?
पेन्सिल भेनाको चटपटे है आज चाहिँ।
हाम्रो नि हाम्रो धेरै धेरै धन्यवाद।
सामान पनि उतैबाट आएको छ, पेन्सिल भेनाबाटै।
वान मिनट खायो
अँ
होइन यहीँको।
रक।
अँ भाइ भाइ
सामानहरू सबै पेन्सिलभेनियाबाटै ल्याउनु भएको थियो उहाँहरूले।
जस्तो निता ल धेरै धेरै धन्यवाद। खानु तपाईँ पनि खानुहोस् ल, धेरै धेरै धन्यवाद।
पानी सोडाहरू खाने भने छ है, कोको कोला।
हामी चाहिँ लाग्यो अब सबै आजको लागि चाहिँ चटपटे सटपटे खाइसक्यो, अब हामी यहाँदेखि घर जान्छौँ। त्यस्तै हो। अब तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, के कस्तो लाग्यो होइन,
गाडी जाडो हुँदैन।
मन पऱ्यो लाइक सेयर, मेरो च्यानल सब्सक्राइब गर्नु होला। फेरि फेरि अरू भिडियो भेटौँला।
कहाँदेखि कहाँसम्म
फेरि सस्पेन्सन हो
कहाँको चाहिँ लङ्गेस्ट? यहाँ ओरिगनको मात्रै हो कि?
ओरेगनको चाहिँ सस्पेन्सन ब्रिज त तपाईँको, सस्पेन्सन ब्रिज त तपाईँको
माछा मार्नु पनि त सजिलो, ऊ त्यो कुना ढुङ्गामा बसेर मार्छ नि त।
अनि कहिले आउँदैन त्यो त अन्त?
अनि मैले एस्टोरिया पनि जाने हो भनेर अघि भन्दा चाहिँ नजाने भने के भन्नु,
होइन, माछा मार्नु चाहिँ
माछा मार्नु कोही त आउँदैन मसँग।
सेमन पर्छ यहाँ
किन सेभेन माछाहरू बेच्छ त यहाँ सस्तो।
नआएको चाहिँ।
अघि बिहान यहीँ त जाउँ न भन्दाखेरि
मलाई त के थाहा आएको भएको, आएर यसो देख्नु थियो म जबरजस्ती गर्थेँ, खै यहाँभन्दा यहाँ राम्रो छ भन्नु।
नेक्स्ट टाइम आउँदा नेक्स्ट टाइम एड्रेस
कस्तो बाटो आयो,
एस्टोरिया हौ,
लाइट ट्राफिक लाइट पनि रहेछ पुलमै।
छुट्टिन्छ नि त, के भइहाल्यो।
अब के गर्नु साथी, जिपिएस लाउनुला।
छ त त्यत्रो जाम, यस्तो पुलमा त कम्ती मजा आउँथ्यो पुललाई।
यहाँ त खैरी मात्रै बस्छ होला है। माछा मार्छ नि यहाँ।
किन मार्दैन माछा?
होइन ए हुँदैन नेक्स्ट टाइम।
हुन्छ नि
माछा मार्नै गयो त भरे
भरे घरमा आए
जान्थ्यो फर्केर आयो। अनि मेरो बाले त्यहाँ झारिदिएको, भाइलाई पैसा मागेछ, उबर गर, उबरमा आएछ।
बाबुले अङ्कलले हिसाब
यो उमेरमा
अँ
हुन्छ त अनि अरू पनि छ त अनि तपाईँहरू
ए प्रणित फोन बाबा बाबा
ल हामी चाहिँ मासु पनि खाँदैछ साथी, अब के गर्ने?
सेफ्टीमा छ।
पाहुना पातलाई होइन।
पाहुना पात आएको बेलामा यसो हामी रमाइलो हल्का फल्का हो, आफ्नो आफन्त सौताहरू।
अब हिजो त टन्नै बार्बिक्यू खाइहाल्यो,
हिजो अब बार्बी खाइ भएन, त्यस्तो एउटा समयले पनि साथ दिएन होला, साथ नदिएको पनि हो हिजो। अनि आज हामी गर्दैछौँ।
क्विन क्विन
त्यसो छ अब कान्छीहरूको second last day, tomorrow is the last day and they gonna leave next day. अब के गर्नु, थोरै
किङ कलर।
हेर्नु आउनुभयो होइन।
खाँदैछु, फेरि यो खायो भने धेरै नबोल, धेरै बोल्यो भन्नुहुन्छ होला, बस रमाइलो मात्रै हो, एक दुईवटा खाएको यस्तो त।
तर मासु पोल्दैछ हामी यहाँ, रमाइलो हुँदैछ।
यो सर केही कुरो राखौँ अलिकति, अब के आज यस्तो भने।
के हुनु अनि ओरिगन आइएको छ धेरै लामो समय पछाडि।
हजुर
अनि हिजो अस्तिको दिन व्यस्त भइयो।
हजुर
छोरीको बुने चोलीले गर्दा अलिक व्यस्त भयो,
हाम्रो सिका छोरीको बुन्यु चोली।
हजुर।
आज चाहिँ यसो घर परिवारको रमाइलो
रमाइलो मासु पोलेर।
यस्तो
मासु पोलेर सबैजना बसेर खाने भन्ने सल्लाह भएकोले
हजुर, लेभल यसरी मिलाउनु पर्यो।
लेबल नमिले चाहिँ पाक्दैन है मासु।
लेभल नमिल्यो भने अब आगोको टेम्परेचर मिलेन, लेभल मिलेन पाक्दैन यो।
बुर्का नभएर यस्तो राख्नु
टक्क यसो गरेपछि लेभल चाहिँ यसरी मिलाउनु पर्छ।
लेभल नमिल्दा आगोले पकाउनै सक्दो रहेछ हो।
यो भन्दाखेरि अब त्यो यो चाहिँ रजनीगन्धा हो, पान पराग भनेपछि दामी हुन्थ्यो होइन, तर त्यो त ल्याउनै छोड्यो अहिले।
यस्तो रहेछ त्यही छ साथीहरू बन्दैछ है साथी, बार्बिक्यू बन्दैछ, बार्बिक्यू।